अचार खान्छौँ नि। हजुर, त्यस्तो केही पनि
म त्यस्तो केही पनि खाँदिनँ।
भन्दा भन्दा यहाँ त कुरै गर्न दिँदैन नि हजुर,
मुन्द्रे
त्यही त।
एकदमै डिस्टर्ब।
महानायक यहाँ आएको रे, अनि म महानायिका पनि आइपुगेँ नि यहाँ।
ओहो, के हो आज त पुरै चस्मा सस्मा आमै ब्याग हेर्नु न, ब्याग फुलन्देको आमाको।
ब्याग पनि आज त अर्कै छ त फुलेन्देको आमा।
ओ my गड, अनि के हो?
अनि अब मुन्द्रेलाई भेट्न आएको हो र केही नलिआउनु, नराम्रो नराम्रो लिएर आउनलाई महानायक भेट्न आएको कि पो त?
अनि त
अलिकति त भन्नु पर्यो नि, चिटिक चाटक चडक्क।
उता हेर्नु नि।
ए त कालो चस्माले छुइया नदेख्दो रहेछ, डिस्टर्ब my चस्मा। छि। हेलो नमस्ते, के छ?
नमस्कार नमस्कार, ल ठिक छ। म त महिलाले नमस्कार गरेकी उठिहाल्छु, त्यसमाथि पनि यति सुन्दर महिला।
फिल्ममा भए आहा धुन आउँथ्यो मलाई, सुन्दर भन्छ ताली बजाउनु। ब्याग पनि हेर्नु अझै मात्र किनेको, 1,48,000 त्यसको प्राइस।
हो,
बिल देखाइदिउँ।
अनि कति घटाएको?
तर फुलन देवीको आमा एउटा कुरा भनौँ है त म
हाँ हजुर, ल दुईटा भन्नु न।
पहिला एउटाबाट सुरु गर्छु।
ल
तपाईँको सबैभन्दा आकर्षित कुरा के हो भने तपाईँको यो चोलो एकदमै मौलिक छ, तपाईँको यो तलको मौलिक छ, गरगहना यो मौलिक छ, गरगहना मौलिक छ होइन?
तलको मतलब गुन्यु।
तपाईँले यहाँ यतिका यो अर्को लगाउनु भएको छ, यसलाई के भन्छ?
बुलाकी,
कुन त यसलाई के भन्छ, कोनी घरि घरि त अब
यसलाई ढुङ्ग्री के भन्छ? के यो सबै मौलिक लगाउँदाखेरि तपाईँ असाध्यै आकर्षित देख्नु भएको छ।
ढुङ्ग्री बुलाकी।
यो बाहिरको यो विदेशी ब्याग कहाँबाट आयो?
त्यही त।
यसले त खत्तमै पारिदियो नि होइन?
तपाईँ अब
अनि तर आज
यति राम्रो तपाईँको यो मौलिकता छ,
राजेश दाईलाई प्रभावित पार्नलाई तपाईँले नयाँ ब्याग किनेर आएको?
यति राम्रो तपाईँ ठाटेर आउनु भएको छ यो।
होइन, म स्पेसल यसमा म यस्तो बोक्दिनँ थिएँ, यहाँ तपाईँकै लागि भनेर लिएर आएको।
ए
यो खुल्ला झोलामा लिएर आए पनि मुन्द्रेले चोरेर खाइदिन्छ, त्यही भएर यस्तो बाकस जस्तो त म मौलिक नै मान्छे, तर यस्तो बाकस जस्तो अटोमेटिक लक युसी ट्वाक ट्वाक।
बाफ्रे, ओ my God,
यसमा तपाईँलाई मनपर्ने चिज ल्याइदिएको छु क्या, मौलिक झोलै छ मेरो,
दुईटा सुन्तला त मैले देखेँ त्यहाँ।
चारवटा छ है। ए तपाईँलाई मनपर्छ अरे नि त।
ओ
हो,
आफ्नै घरमा अब यो घरमा यो मुन्द्रेको क्लबमा भन्नु मात्र हो, छोरी मान्छेहरू थुप्रिहाल्छन्, तर केही नकामको मै बुढी मान्छे अब दाना दुनी बार्ने मैले गर्छु सबै क्या, गदमको दानादेखि लिएर मकैको दाना, सुन्तला दाना मै त पर्छु नि, कोही त
ए ल हेर,
मनपर्छ होइन त?
मनपर्छ, एकदमै मनपर्छ,
लिनुहुन्छ?
एकदम।
गफ गर्दै खाऊँ।
दिनुहोस् न, धन्यवाद।
आहा,
सुन्तलाको त्यो खाइसकेपछि रस र गुदीको बिचको दाना चाहिँ उसलाई दिनु।
ए एउटा सुन्तला किनेर खानु नसक्ने मान्छे छ म।
अनि किन कागती जत्रो मान्छेले सुन्तला किन खानु?
आउँछ भगटे जस्तो।
फुलन देवीकी आमा, बाँडेर चुडेर खानुमै मजा अर्कै छ होइन?
हजुर
यो त तपाईँलाई खुवाइदिइहाल्छु म।
खुवाउनुहुन्छ कि म आफै खानु?
तपाईँ जस्तो यति सुन्दर, यति सुन्दर, यति राम्रो लुगा, आकर्षित लुगा लगाउनु भएको छ,
म जतिको भाग्यमान को छ महानायकको हातबाट खाँदैछ। Thank you so much. English मिल्यो?
त्यो जहिले पनि यस्तो गर्नुपर्छ?
हाँ खुवाउन नि कति ढिलो, आफू यहाँ मुख आ गरेको
अनि होइन, अनि किस गर्दा पनि यस्तो गर्नुपर्छ?
मेन कुरा आयो है, मेन कुरा आयो।
म नि खुवाउँछु त।
प्लिज खुवाइदिनुहोस् न।
वाउ, सुन्तला हजुरको फेभरेट एकदम फ्रुटमा।
एकदम फेभरेट हो।
त्यही भएर पूर्वबाट ल्याइदिएको है। अब आफ्नै बोटमा फलेको सुन्तला हो यो, अझै टुप्पी टुप्पी त छ।
ए
मैले अब
आफ्नै बोटमा फलेको सुन्तला
मस्केकी हेर मस्केकी।
आफ्नै बोटमा भनेर के मेरो जिउ शिरदेखि पाउँछ हेर्नुपर्छ, त्यतिकै महानायक बनेको रहेनछ। आफ्नै बारीको बोटमा क्या,
तपाईँलाई राजेश दादालाई सुन्तला एकदम मनपर्छ भन्ने कुरा कसरी थाहा पाउनुभयो तपाईँले?
आफ्नो मान्छे हो, अब किन थाहा नपाउनु त।
उहाँको के के हेर्नु भएको छ तपाईँले? फिल्महरू के के हेर्नु भएको छ?
उहाँको मैले देखाउनु भएको जति सबै हेरेको छु। त्यो हो कि होइन? अब फिल्म देखाउनु भयो त फिल्म हेरेँ।
हो।
I am not wrong यार, why you are laughing every time? त्यो मुन्द्रेको कमेडी क्लबमा सबसे राम्रो नाच्ने पनि मै हो, ब्युटिफुल पनि मै हो, बेली डान्सदेखि लिएर पेट हल्लाउने डान्समा सबैभन्दा पर्फेक्ट नम्बर वानमा हो। आज म महानायकसँग नाच्न चाहन्छु।
हो, ल ओके, ल
फुलन देवीको आमा, होइन हामी नाच्न त नाच्ने, बेली डान्स त मैले देखेको छु, यो हल्लाउने डान्स भने के नि?
के हो यो?
हल्लाउने
Point to be noted.
तपाईँलाई हल्लाएर देखाइदिउँ।
ल एकचोटि हेरौँ त। यो त यो बेली डान्स भयो नि।
बेली डान्सलाई यसलाई भन्छ।
ए बाफ्रे, ल ताली।
यो बेली डान्स होइन, यो चेली डान्स। ल
एउटा गीत लगाइदिनु।
दादा, अर्को एउटा संजोग पनि छ फुलन्देको आमा यता बसौँ।
Lovely lovely.
अर्को एउटा संजोग पनि छ, आजभन्दा धेरै अगाडि गाउँले फिल्ममा हजुरले चाहिँ गोली सिसाकोमा हाम्रो चाहिँ अध्यक्षज्यूसँग नाच्नु भएको थियो। आज संजोग पनि जुडिएको छ, त्यो पनि एउटा रिमाइन्ड गरौँ।
त्यही त है।
अब करिब करिब हामी अन्तिम चरणमा आइसकेका छौँ र दादा हजुरलाई जानकारी गराउँ, यो आरती पेडा मुन्द्रेको कमेडी क्लबको 25औँ भाग हो र आज 25औँ भागमा स्पेसल रूपमा हजुरलाई हामीले आमन्त्रण गऱ्यौँ र हजुर पनि आइदिनु भयो, एकदमै खुसी लागेको छ र हाम्रो सानो एउटा सेलिब्रेसन पनि रहेको छ।
ओहो,
र हजुरलाई कस्तो लाग्यो हाम्रो कमेडी क्लब, कतिको इन्जोय गर्नुभयो?
एकदमै इन्जोय गरेँ।
हजुर
त्यसमाथि पनि अब आज तपाईँको विशेष दिन होइन, 25औँ एपिसोड कम्प्लिट भएको दिनमा आउनु पाउनु चाहिँ सौभाग्य हो होइन।
हजुर हजुर, एकदम एकदम thank you very much हजुरलाई पनि, हाम्रो पनि सौभाग्य।
तपाईँले मलाई निम्तो गर्नुभयो, धेरै धेरै धन्यवाद छ।
अध्यक्षज्यूको केही छ कि
दाइ त आफै अघि भर्खर 25 वर्ष पुग्नुभयो भनेर भन्नुभएको थियो। आज 25औँ एपिसोडको सेलिब्रेसन।
सेलिब्रेसन छ?
ए
हामी पनि एकदमै भाग्यमानी छौँ दाइ, 25 वर्षको मान्छेसँग हाम्रो 25 नछोड्नु
है, 25 25, अब यो हामी 25लाई चाहिँ नछोडौँ है।
तपाईँले उ बेलामा गोली सिसाको नाच्दा र अहिलेको राजेश दादामा के भिन्नता पाउनुभयो?
पुरै भिन्नता छ नि। त्यतिखेर अब सबै हिरोइनहरूलाई उठाएर लडाउनुहुन्छ राजेश दाइले भनेर भनेको थिएँ, तर त्यहाँ म अलिकति मोटी थिएँ, दाइलाई पनि लडाइदिएँ मैले।
यहाँ आउनुहोस् त एकचोटि, हेरौँ न त होइन, यो पुरानो दम छ कि छैन।
दाइ,
1 2 3। बाफ्रे बाफ्रे बाप,
दाइ thank you, धन्न लडाउनु भएन दाइ, thank you.
राजेश हमालको हात हो नि यो त, होइन?
Oh my God! हलामको हात हो। अब
Oh my God
Rajesh दाई अहिले पनि स्टिल यङ।
दाइ, अब यो कति किलो चाहिँ रहेछ त मेरो अहिले अन्तर कति किलोको रहेछ?
कति जति किलो?
मेरो लागि त 100 किलो पनि 20 किलो जस्तो लाग्छ।
100 किलोको फुलको थुङ्गा हुँ म।